समय पश्चात आज हामी एउटा छाना मुनि एउटा हलमा छौँ। एकदमै खुसीको कुरा छ। तपाईँहरू सम्पूर्णलाई हाम्रो डिएक्सन या टिमको र मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूलाई एउटा जोरदार ताली। हामी एउटा यस्तो व्यक्तिको बारेमा तपाईँलाई म छोटो मिठो जानकारी दिन चाहन्छु, जुन व्यक्तिले विश्वलाई एउटा इन्सपायर, उहाँ एउटा आइकनको रूपमा चिन्नुहुन्छ। त्यो व्यक्तिको बारेमा म थोरै चर्चा गर्छु र म मेरो विषयतिर पनि तपाईँहरूलाई लिएर जान चाहन्छु। उहाँ व्यक्ति हुनुहुन्छ 21 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभएको छ। यो कथाले सायद तपाईँको जीवनमा अझै ऊर्जा थप्ने मैले विश्वास लिएको छु। 21 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभयो, 22 वर्षको उमेरमा चुनावमा हार्नुभयो, असफल हुनुभयो, 24 वर्षको उमेरमा बिजनेसमा असफल हुनुभयो, 26 वर्षको उमेरमा उहाँको श्रीमतीको मृत्यु र 27 वर्षको उमेरमा मानसिक सन्तुलन गुमाए र 34 वर्षको उमेरमा फेरि काङ्ग्रेसको चुनाव हार्नुभयो र 45 वर्षको उमेरमा सिनेटको चुनाव पनि हार्नुभयो र 47 वर्षको उमेरमा भाइस प्रेसिडेन्टको चुनाव पनि हार्नुभयो। उहाँले निरन्तर रूपमा 49 वर्षको उमेरमा फेरि सिनेटको चुनाव हारिसके पछाडि उहाँले तर यति असफलताको बावजुद पनि तर आफ्नो हारमा कहिल्यै पश्चाताप नगरी सङ्घर्ष गरिरहनुभयो र 52 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति बन्ने अब्राहम लिङ्कन, उहाँको एउटा जोरदार तालीले उहाँलाई सम्मान गरौँ, जसले गर्दाखेरि उहाँ हाम्रो एउटा आइकोन हुनुहुन्छ। यदि जीवनमा असफलताले तपाईँलाई छेक्छ भने तपाईँ छेकेर छेकिनु हुँदैन। असफलता नै हाम्रो सफलताको एउटा पहिचान हो। त्यस कारणले जसले सङ्घर्ष गर्छ उसैको जित अवश्य हुन्छ भन्ने एउटा उदाहरण अब्राहम लिङ्कनबाट पनि हामीले सिक्न सक्छौँ। Yes or no? हामीले असफलता हाम्रो जीवनको अन्त्य होइन। तपाईँको प्रयास जब गर्नुहुन्न त्यस पछाडि तपाईँ हार्नुहुन्छ, तर प्रयास निरन्तर गर्नुभयो भने तपाईँ कहिले पनि हार्नुहुन्न। तपाईँलाई हराउने भनेको तपाईँ स्वयं आफै हो, अरू कसैले पनि हराउन सक्दैन। यो कुरा तपाईँले लेखेर राख्नुहोला। डिएक्सन किन गर्ने त? Disease free life. तपाईँको शरीरमा यदि रोग छैन भनेदेखि तपाईँले संसारको सबै शक्तिसँग लड्न सक्नुहुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न? डिएक्सन हामी यहाँ यसरी रात दिन चाहिँ हामी डिएक्सन गर्दैछौँ के का लागि? हामी हरेक कुरा हामीले प्राप्ति गर्न, सुपिरियर लाइफको लागि। यदि डिसिज फ्री यानि रोगमुक्त हुनको लागि हामीले डिएक्सनको उत्पादन सेवन गर्न अति नै आवश्यक छ, डिएक्सन आवश्यक छ। त्यस्तै गरेर फ्री मनी फ्रिडम, यदि तपाईँ आफूले आवश्यक परेका हरेक कुराहरू स्वतः सजिलो र सहज रूपमा यदि प्राप्त गर्न सक्नुहुनेछ डिएक्सनमा, त्यसको लागि हामीले डिएक्सन गर्दैछौँ। Yes or no? Free from money यानि फाइनेन्सियल फ्रिडम। तपाईँलाई कुनै पनि कुराहरू किन्न मन लाग्यो, पैसा छैन, त्यो फाइनेन्सियल फ्रिडम भयो त? भएन। तर डिएक्सनको सिस्टममा त्यो यो एउटा मार्केटिङ प्लान छ, यदि त्यसलाई हामीले फलो गर्यौँ भने हामीले आफ्नो कम्पनीको काम सँगसँगै एउटा एक्स्ट्रा इन्कम हुने बाटो हामीले पाउन सक्छौँ।